सबभन्दा पहिला चाहिँ यो भिडियो हेरौँ, त्यसपछि हामी प्रतिक्रिया दिनेछौँ है साथीहरू।
साथीहरू, यो बाबाहरूले आज लुटिसकेका थिए मलाई, तर एक्कासी मेरो शरीरमा कम्पन आएर ठुल्ठुलो स्वरले बोलेपछि छिमेकीहरू जम्मा हुनुभयो। पुलिस बोलाउनु भएको छ, पुलिस पनि आउनु भएको छ, अब थुन्ने होला। हजुरहरू पनि बच्नुहोस् है, यो एरिया त लुटिसकेको रहेछ धेरैलाई। जय श्रीराम।
यस्तो धेरै ठाउँमा घटना घटेको छ साथीहरू। यस्ता जोगीहरू, यस्ता माग्नेहरू चाहिँ त्यो उयो शङ्ख फुक्दै होइन हाम्रो घरतिर पनि आउँछन् क्या। बी केयरफुल हुनुहोस् होइन। यस्तो चोरी डकैती एकदमै धेरै फैलिएको छ। अनि त्यसपछि त्यो भाँडाकुँडा होइन फोहोर बटुल्ने त्यो दिदीबहिनीहरू के इन्डियाको जुन हुन्छ नि तिनीहरू पनि होइन थैला बोकेर बच्चा बच्ची बोकेर माग्न आए जस्तो गर्ने अथवा फोहोर उठाउन आए जस्तो गर्ने त्यस्ता खालका व्यक्तिहरूले चाहिँ एकदमै चोरी चकारी गरिरहेका छन् होइन। हामी कहाँ घटेको घटना पनि म हजुरहरूलाई सेयर गर्छु। त्योभन्दा पहिला चाहिँ उनीहरूले कस्तो चोरी कसरी चोरी गर्छ घरमा मान्छे नभएको बेला भनेर म यहाँ देखाउँछु है। ल हेर्नुहोस्, यसरी चुक्कुल खोल्छन् क्या। अब घरमा त बुढाबुढी मात्र बस्या हुन्छ होइन, यसो 2-4 दिन अगाडि आउने अनि त्यसपछि आएर चाहिँ उनीहरूले यसो मेसोमालो बुझ्छ होइन, को को बस्छ, कस्तो कस्तो खालको व्यक्तिहरू बस्छ घरमा भनेर उनीहरूले पुरा इन्क्वायरी गरेर जान्छ। त्यसपछि चोरीको प्रोसेसमा आउँछ क्या। अनि त्यसपछि यो दिदीको कुरा सुनौँ अब है।
हेर्नुहोस् है साथीहरू, सावधान रहनुहोला, किनभने आजभोलि दिउँसै मान्छेहरूको घरमा बहुत चोरहरू आउँदैछन्। चोर पनि यस्ता खाले आउँदैछन् भन्नुहुन्छ। चोर भनिसक्दा हामीहरू राति सोच्छौँ नि, होइन, दिउँसै आउन थालेका छन्। दिउँसो पनि कसरी आउँछन्? तपाईँ नर्मल काम गरिराख्नु भएको छ, घरमै आफ्नो खिड्की खोलेर त्यहाँनिर केही काम गर्दै हुनुहुन्छ, डाइरेक्टली तपाईँलाई स्प्रे गर्छन्, बुझ्नुभयो? स्प्रे पनि यस्तो खाले स्प्रे गर्छन् नि, त्यो स्प्रे उनीहरूले स्प्रे गर्ने बित्तिकै तपाईँलाई असर चढ्छ र तपाईँ बेहोस भएर लड्नुहुन्छ अनि घरको सबै लट्टीपट्टि पार्छन्।
यो चाहिँ सही हो है।
त्यस्तै नै अस्ति हामीहरूको यहाँनिर हाम्रो घर छेउमा त्यस्तो घटना घट्यो। एउटी दिदीलाई त्यसरी नै, दिदी के काम गर्दै हुनुहुन्थ्यो, पछाडिबाट गेट खोलो, दिदीले सोच्नुभयो कि गोरु आयो कि के आयो भन्ने सोच्नुभयो। त्यत्रो अब ध्यान पनि दिनु भएन दिउँसोको दिन, म खेदाउँछु एकछिन भनेर सोच्नुभयो। फेरि अनि उता पछाडिपट्टि जानुभएछ, पछाडिपट्टि जाँदाखेरि फेरि उता किचनभित्र खित्रिक्क गर्छ अरे।
त्यही त।
भरे यसो गएर हेर्दा त आमै नि त चोर। चोर भित्र जब दिदी पस्नुभयो, चोरले के गर्यो, थपक्क स्प्रेले दिदीलाई स्प्रे गर्न आँटिसकेको थियो। दिदीले सुन्नुभयो थियो त्यस्ता घटनाहरू, आँटिसकेको थियो। दिदीले कसो कसो गरेर त्यो चोरसँग लड्डी पड्डी खेलेर कसो गरेर स्प्रे चाहिँ हुन दिनु भएनछ। रहे पनि चोरले भरे उसको छेउ साथमा एउटा चक्कु रहेछ, हतियार रहेछ, त्यो हतियारले दिदीलाई अलिकति यहाँनिर के अरे हानेछ पनि, अलिकति दिदीलाई काटेछ पनि। तर दिदीले कसो तसो गरेर आफू नडराइकन त्यो चोरसँग लड्डी गरेर आफूलाई स्प्रे चाहिँ हुन दिनु भएनछ। र लास्टमा गएर के गर्दाखेरि त्यो चोरले दिदीलाई यसरी घाँटीमा च्याप्न आँटेको रहेछ, त्यसको उम्लो चाहिँ परेछ दिदीको मुखमा, दिदीले यसरी टोकिदिनु भएछ कि त्यो चोर भागेछ, भाग्यो अनि उसले आफ्नो मोबाइल पनि छोडेर गएछ। अहिले त्यही मोबाइलको आधारमा पुलिसले त्यो चोरलाई खोजिराखेको छ।
ए।
र हेर्नुहोस्, सबै सावधान रहनुहोला, दिउँसै छ भनेर घरमा पनि तपाईँहरू सबै एलर्ट बस्नुहोला। अनि भएन अहिले आजभोलिका यी ढोङ्गी बाबा र साबाका पनि बहुत यो सोसियल मिडियामा पनि भेटिरहेका छौँ, घटना पनि हुन् सत्य, त्यस्ता भइरहेका छन्। र सबै सावधान रहनुहोला, सतर्क रहनुहोला। होस् त ल।
हो, त्यही भनेको। अनि अस्ति हामी कहाँ पनि यस्तै माग्नेहरू धेरै आए के, अनि शङ्ख फुक्दै पुरै टोलै घेर्यो क्या तिनीहरू, 6-7 जनाको ग्रुपमा आएको थिए होइन। म चाहिँ बच्चा बोकेर बाहिर गएको थिएँ, अनि मेरो चाहिँ गेट खुलै थियो, घरमा आमा मात्र। अनि मैले चाहिँ फोन गरेर त्यहाँ किनकि सताइराखेको थियो, अनि एकजना बालाई चाहिँ बुढो, दुईजना बुढाबुढी मात्र बस्नुहुन्छ, त्यो बालाई चाहिँ 1000 रुपियाँ दिनु भनेर एकदमै धेरै लाइक हुन्छ नि, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर थर्काइराखेको थियो। अनि म गएँ, म जाने बित्तिकै उसले चाहिँ तपाईँ आफ्नो श्रीमानलाई माया गर्नुहोस् है, आफ्नो श्रीमानको कदर गर्नुहोस् है भनेर भन्यो क्या डाइरेक्ट होइन। अनि बच्चा बोकेको थियो, अनि तपाईँसँग पैसा छ भनेर भन्यो, बाटोमा हिँड्ने मान्छेसँग पैसा हुन्छ भनेर भने। अनि त्यो बालाई किन थर्काइराखेको, के हो, के चाहिएको हो भनेर भने, हेर न नानी 1000 रुपियाँ भन्दैछ, मैले यहाँ 250 दिँदैछु, यो मानेकै छैन भनेर भन्नुभयो होइन। अनि त्यसपछि तपाईँ जाने कि म पुलिस बोलाउँ भनेर कराएपछि होइन, त्यतिखेर फेरि मैले फोन पनि नबोकेको, खालि बच्चा डुलाउने भनेर यहाँनिर अगाडि निस्केको। अनि त्यसपछि फोन खै बा फोन दिनु त म पुलिस बोलाउँछु भनेपछि त्यो त्यहाँबाट भाग्यो होइन। अनि त्यसपछि हाम्रो घरतिर पनि आउने कोसिस गरिराखेको थियो, त्यतातिर नजानु है, यहाँबाट निस्किने कि तपाईँ उता जाने कि के गर्ने भनेर भनेपछि ऊ उता गयो होइन। अनि त्यसपछि फेरि अर्को मान्छे आयो, अर्को त्यस्तै त्यो शङ्ख फुक्दै आयो। अनि उसले चाहिँ मेरो साथी देख्नुभयो यतातिर भनेर भन्नुभयो, को साथी, कहाँको साथी भनेर भने। अनि तपाईँहरू यहाँ ल्याङ ल्याङ नगर्नुहोस् है, तपाईँहरू निस्किनुहोस् भनेपछि ऊ पनि गयो। अनि त्यसै गरी हाम्रो यतापट्टिको कति 6-7 दिन अगाडि चाहिँ हैन उहाँ आन्टी चाहिँ बिरामी भएर इन्डिया जानुभएको थियो क्या, यो समथिङ के चेन्ज गर्नको लागि, मुटुको भल्भ हो कि समथिङ के चेन्ज गर्नको लागि उहाँ इन्डिया गएको बेला हेर्नु मकै सकै लगाएको थियो। अनि त्यो मकैको अलिकति झारी थियो, अलि नदेखिने टाइपको, किनकि मकैले झ्याम्म पारेको थियो नि त घर वरपर। अनि त्यहाँनिरमा चाइनिज पनि बस्नुहुन्थ्यो तल्लो तलामा, उनीहरू चाहिँ घरमा थिएन त्यतिखेर, उनीहरू मार्केटतिर गएछन् कि कता गएछन्, त्यही मौका पारेर चोरले चाहिँ दिउँसै है साथीहरू, दिउँसै हामी जिउँदैछौँ ल, हाम्रो आँखा छलेर उसले चाहिँ चोरी गरेर निस्किसकेपछि थाहा भयो कि चोरी भयो भनेर होइन, किनकि ढोकाहरू हाङहुङ परेको। अनि अब आन्टी र अङ्कल त इन्डिया हुनुहुन्थ्यो, उहाँको छोराछोरी चाहिँ विदेश हुनुहुन्छ होइन, उपचारको लागि उहाँहरू जानुभएको। अनि चाइनिजकै भरमा घर छोडेको, अनि लुटपिट गरेर सबै निस्केर भागिसकेछ। अब पुलिस केस गर्यो के गर्यो, सिसी क्यामेराबाट पनि पक्रिन सकेन, केही पनि भएन, त्यो डिसमिस भयो कि। अनि यस्तो खालको चोरी चाहिँ एकदमै बिगबिगी भइरहेको छ, किनभने उनीहरूले पहिला चाहिँ यसो हेर्छ को कस्तो बस्छ, यो घरमा कस्तो खालको मान्छे बस्छ भनेर यसो लाइक हुन्छ नि इन्क्वायरी गर्ने, इन्क्वायरी गरिसकेपछि चट्ट पारेर को व्यक्ति कतिखेर बाहिर निस्किन्छ, को व्यक्ति कतिखेर सुत्छ अथवा कस्तो प्रक्रिया छ भनेर बुझिसकेपछि उनीहरू लुट धन्दा गर्छ क्या। अनि बुढाबुढीलाई चाहिँ तर्साउने, धम्काउने, चक्कु देखाउने यस्तो खालको प्रक्रिया गरेर लुटेर हिँडिरहेको हुन्छ होइन। त्यही भएर दिउँसै पनि हामी गेट लगाउँदाखेरि तालचा यसो झुन्ड्याइदिनुपर्छ होइन, एकदमै इन्क्वायरीमा बस्नुहोस्। अहिले चोरहरू एकदमै ठगी गर्ने व्यक्तिहरू चाहिँ एकदम धेरै के प्रवृत्ति। अस्ति राति 12 बजे, 12 होइन 1 बजेतिर दुईजना त्यस्तै गरी आएका थिए कि ड्यामडुम ड्यामडुम गर्दै। त्यसपछि हाम्रो टोलमा त एकदमै धेरै ठुल्ठुलो खुखार कुकुरहरू छ होइन, उनीहरू भुकिहाल्छ। भुकिसकेपछि सबैजना हामी लाइक सबैजना त होइन, त्यतिखेर म बाबु, मेरो बाबु अलि ढिला सुत्ने भएर बाबु सुताउँदै गर्दाखेरि मैले हेरेँ होइन, दुईजना लट्ठारिँदै आएको थियो, गेटमा पनि छुने, यसो हेर्ने त्यसो गर्ने होइन। अनि कराएको को हो भनेर कराएपछि तिनीहरू अलिकति जाँड खाए जस्तो गरेर दुईजना गफ गरे जस्तो गरेर निस्के। हेर्नु 1 बजे रातिको कुरा हो। त्यही भएर एकदमै धेरै सचेत हुनुहोस्। अनि बच्चा बच्ची पनि बाटोतिर एक्लै नछोड्नुहोस्, आफूले हेर्न सक्नुहुन्न भनेपछि प्लिज बच्चा बच्चीलाई पनि नछोड्नुहोस्। बच्चा बच्ची चोर्ने अनि त्यो के भन्छ यो फोहोर बटुल्ने एउटा आइमाईहरू हुन्छ नि त्यो इन्डियातिरको क्या, उनीहरू झोला बोकेर यत्रो यत्रो थैला बोकेर अनि बच्चा बच्ची बोकेर आउँछन् क्या। तिनीहरू पनि त्यस्तै लुगा सुकाएको छ भने त्यो तारबाटै गेटको भित्रबाटै हात हालेर यसरी प्वालबाट लुगा पनि लैदिने, अनि त्यसपछि मान्छे छ छैन भनेर यसो बुझ्ने, अनि फोहोर बटुले जस्तो गर्ने त्यस्तो खालको क्या। अनि हाम्रो यहाँनिर के मेरै यहाँनिरमा पनि यसरी हामीले सरिया राखेको थियो क्या, लुगा सुकाउनलाई हुन्छ भनेर सरिया यसरी त्यो उसमा बेरमा राखेको छु होइन। त्यहाँबाट उनीहरूले हेर्नु हात छिराएर सानसानो टुक्राहरू क्या, सरियाको सानसानो टुक्राहरू सहित लगेर गएको क्या। पछि हेर्दाखेरि छैन सरिया त, पछि थाहा पाइयो नि त। सो यस्तो एकदमै धेरै आफूले चलाक भएर बस्नुपर्ने अवस्था आएको छ। सो तपाईँहरू पनि सावधान हुनुहोला। घर बाहिर जाँदै हुनुहुन्छ अथवा घरभित्रै पनि हुनुहुन्छ भने चोरी हुने सम्भावना एकदमै धेरै छ। कोही चाहिँ कोठा खोज्ने न्युले पनि त्यसरी आउँदो रहेछ होइन। धेरै प्रक्रिया के चोरीको लागि धेरै एकदम दिमाग लगाएर आउँछन्। सो तपाईँहरू पनि आफ्नो केयरफुल गर्नुहोस्, आफ्नो सामानको जतन गर्नुहोस् होइन, आफ्नो ज्यानको सुरक्षा गर्नु। त्यस्ता व्यक्ति कोही आइराखेका छन् भने, आफ्नो घरको वरिपरि आइराखेका छन् भने तिनीहरूलाई पहिले नै धपाइहाल्ने, लखेटिहाल्ने, अलिकति डर धम्काउ दिने चाहिँ गर्नुहोस् भन्न चाहन्छु है साथीहरू।